Hey guys, welcome back to our channel.
Hey guys,
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ हामी मासु भात विथ
मासु भात विथ चपस्टिक च्यालेन्ज।
यसको लागि चाहिँ एकदम रिक्वेस्ट पनि आएको थियो हैन, अनि हामी चाहिँ फाइनली लिएर आइसकेको छौँ मासु भात विथ चपस्टिक।
अब चपस्टिकले भात चाहिँ कसरी खाने हैन, टेन्सन छ, भिडियो लामो पनि हुन सक्छ हैन।
थाहा छैन।
अनि हामीसँग छ यहाँ चिकन ग्रेभी हैन, अनि यसको रेसिपी चाहिँ मेरो नेपाली किचनमा आइसकेको छ, गएर हेरेर बनाएर खानु होला, मस्त हुनेछ हैन।
यस, हामीसँग यहाँ अलिकति आलुदम पनि छ।
त्यही हो, हामीले चपस्टिकले खानुपर्ने छ। अनि जसले सक्दैन लास्टको दुईजनालाई चाहिँ पनिसमेन्ट छ।
ए दुईजनालाई पो हो।
पनिसमेन्ट छ
होइन, यो दुईजनाले पनिसमेन्ट होइन,
होला एकजनालाई मात्रै।
दुईजनालाई
दुईजना।
भयो।
सेम सेम क्वान्टिटी छ सबैको, फेरि कसैले धेरै कसैले थोरै देख्नु होला,
क्यामेरामा धेरै थोरै देख्न सक्छ हैन, त्यही भएर च्यानल चाहिँ
यो मासु पनि कम्प्लिट गर्नुपर्ने हो।
सबै।
मासु भन्दा
त्यही भएर थोरै थोरै ग्रेभी राखिदिनु।
त्यो रस चाहिँ नसके पनि हुन्छ हैन, जस पिस चाहिँ सक्नु पर्यो हैन।
मासु
अब रस त कसरी यसले खाने हैन, त्यही
हाल्नु
रस नसके नि
भएर
मिल्छ नि यहाँ,
रस त यहाँ मिलिहाल्छ नि।
जे पनि गर्नु मिल्छ, जे पनि गर्नु मिल्छ।
जति जसरी खाए नि हुन्छ, पहिला हाले पनि हुन्छ, त्यो हाल्नलाई त हात चलाउन मिल्छ, त्यही हाल्ने अनि स्टार्ट गरे नि हुन्छ।
ल गाइज, भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
मासु पनि हालिहाल्नु
टाइम लिए पनि हुन्छ, नलिए पनि हुन्छ। ल ल हो गया।
ल। वाउ, मासु भात यमी यमी, कस्तो मिठो भएको छ।
म त अहिले खनाउँदिनँ, सबै खनाउनु पर्ने हो र।
अलि सजिलो हुन्छ नि त।
मिल्छ मिल्छ,
म त त्यतिकै खान्छु,
यतिकै खा।
अझ मासु त हातले उठाउनु पाइँदैन, चपस्टिकले उठाउनु।
हात चपस्टिकले उठाउँछु। ल
ल।
ओके,
मेरो स्ट्राटेजी हो।
अँ।
ल भयो,
ल वान,
ए भगवान्।
मुनि मुनि मुनि।
एउटै हो। ए
आलु दम पनि राख्दैछु ल। 1 2 3 go.
हे भगवान्।
ए बाबाले चिप्लिन्छ भनेर होला क्या, बाटो हुन्छ।
कस्तो चिप्लिन्छ हौ,
पहिला।
तातो रहेछ।
ल हो,
भात तातो छ।
अरे शिव नारायण।
लु यो डल्लो डल्लो त लु आउला, अरू चाहिँ कसरी खानु? ला
म चाहिँ अहिले चाहिँ यो गेममा छ नि अरूलाई नहेरिकन खानु पऱ्यो।
साह्रै हेऱ्यो भने कमेन्ट आएन,
कमेन्ट आयो गाइस धेरै होइन।
नारायण।
तातो हो
आयो त भित्र।
आमा।
हड्डी चाहिँ हातले निकाल्नु पाइन्छ, मजा आयो होला नि त, बिस्तारै खान पाइयो चपस्टिकले।
ए फुट्यो भने चाहिँ गाह्रो छ। सिद्धि लगाइसक्यो मान्छेहरू।
सिद्धिनु।
कस्तो खान्छ क्या त्यो उतातिर त लाइक स्टिकीवाला राइस हुन्छ नि, त्यही भएर।
कस्तो हो बाबाको?
आइज न हौ।
स्वाद आउँदैन हौ, अलिअलि रसा हाल्नु नि।
त्यो चिप्लिन्छ होइन क्या।
एउटै हो। हाल्यो अलिकति ग्रेभी।
पप्पाजीको स्ट्राटेजी हो।
लौ नानी प्रभु। आलु त आइज न हौ।
अलिकति तल लानु पाइसिन्छ नि।
हातले सोध्नु मिल्छ?
मिल्दैन।
लो।
लौ नानी।
अर्को मारी।
अर्को?
पानी यहाँ छ, अड्क्यो भने।
यसो गर्नु मिल्छ?
पाइँदैन त्यसरी त।
हातले
पाइँदैन, उठाउनु मिल्दैन।
उठाउनु त मिल्दैन।
होइन, मुख लानु चाहिँ मिल्छ?
मुख अलिक तलसम्म लान मिल्छ। धेरै तलसम्म मिल्छ, अलिअलि
टक्साउनु चाहिँ मिल्दैन है मुख।
मुख त थाहा छैन।
होइन।
गलो।
गरम।
गलो।
ल न, हेर त्यहाँ राम राम।
मजा होला है चपस्टिकले माम खानु।
मजा आएन।
उता फेरि भएन।
फिल भएन खाएको?
पेट चाहिँ भरिसक्यो।
यसो हातले रोक्नु मिल्छ यसरी? यसरी मिल्दैन? हातले रोके पनि छिरी त हाल्छ। गलो गाइज। तेरिका लास्टलामा चाहिँ पनिसमेन्ट राख्नुपर्ने रहेछ है। तेरिका औ यो गेममा त
यति त के हुनु र?
गो गो पिपी गो गो।
त्यत्रो छ, तिनीहरूको छैन।
Try try. आइया गलो कसरी खान्छन् यार मान्छेहरूले भात?
खाइरहेको छ एउटा एउटा।
त्यही त।
हो गाए चपस्टिकले गर्दा हो।
सक्यो है मेरो।
अब दुईजनाको हातले गर्नु नि त।
ल
कसले जित्ने?
गाइस, मेरो सक्यो।
एकजना विनर भइसक्यो।
अब सकि त हाल्यो।
विनर।
त्यस्तो चाहिँ डल्ला खाएको बाबाले।
ग्रेभी नहाले?
खान गाह्रो हुन्छ नि।
कहाँ हुँदैन। भात ल्याइदिनु ग्रेभीसँग खान।
दुईजना लुजर भइसक्यो।
ल्याइदिनु माम।
खोइ कुन त खाने हो, अब पनिसमेन्ट गर्नै पर्छ, थप्दिउँ है।
खानु नि परेर ल।
यस्तो मिठो रहेछ।
गाइज होइन यस्तो मिठो थियो नि, तर चपिसले गर्दा स्वादै लिन पाएन होइन।
बोर्बा।
र अब चाहिँ दुईजना लुजर भइसकेको छ। आजको म विनर भइसकेको छु। ये फर्स्ट टाइम मासु भातमा म विनर विथ
विथ चपस्टिक भयो
कम्पिटिसन त दिएको
चपस्टिक।
नत्र त फिफीले चपस्टिक नभएको
हो होइन,
नभए त।
त एकै घाँसमा स्वाक्क पारिदिएछ।
कम्पिटिसन त दिएको हो, त्यो झोल थोरै हालेर भए पनि, तर सकिएन।
र अब चाहिँ आजको पनिसमेन्ट चाहिँ के छ भन्दा दुईजनाले चाहिँ करेला खानुपर्नेछ।
करेला।
यति मिठो खाएपछि अब तितो खानुपर्नेछ।
ठिकै छ, हामी त करेला खाएर फेरि भात थपिदिने हो त गएर। तर ओभर मिठो यार है, कस्तो मिठो थियो भने नि गाइज होइन। यसको चाहिँ रेसिपी पनि छ है, मेरो नेपाली किचनमा आइसकेको छ कि, बबाल मिठो थियो। अहिले हामी एकछिनमा च्यालेन्ज सकेर थप्छौँ अलिअलि,
मलाई चाहिँ अलिक रुगा लागेको जस्तो भइरहेछ
मजा त लिनुपर्छ होइन।
अलिअलि होइन, धेरै नै।
धेरै।
र दामी। ल गाइज आयो पनिसमेन्ट होइन,
कत्रो हौ।
पनिसमेन्ट चाहिँ ठुल्ठुलो करेला दुईजनालाई हाफ
ल
ल प्लिज
हाफ।
ठिकै छ। ल कुन लिनुहुन्छ लिनु, चेस गर्नु नि त। ल
ए स्योर, चेयर्स।
किरा त छैन नि होइन।
छैन हेऱ्यो
ल
त्यो ग्रेभीमा चोक्नु पाउँदैन, मैले हजुरको इन्टेन्सन बुझिसकेको छु।
तर यस्तो भरि ग्रेभी लगायो भने त दामी हुन्छ होला है। कस्तो मिठो है, गुलियो खालको करेला
Oh my God, कस्तो मिठो।
गाइज, गुलियो खालको करेला पनि आउँदो रहेछ बजारमा।
ट्राई गर्नु होला किनेर।
त्यो
मिठो।
करेलालाई फिटै गर्नु हुँदैन क्या।
त्यो फिल गर्नु हुँदैन।
एप्पल खाएको जस्तो
एप्पल खाएको जस्तै अरे।
एप्पल खाएको जस्तो गर्नु पर्छ के हुनु, तर भित्रभित्र त भइरहेको है।
एप्पल खाएको म्याङ्गै खाएको जस्तै गर्छ, एकदम गुलियो गुलियो।
हाँस्नु पर्छ क्या। एकदम मिठो।
कति छ,
यो भित्र कति साह्रो खाइदिने, किन कति छ भनेर सोधेर त दिनु।
कति रुपियाँ दिनुहुन्छ? 100 रुपियाँ दिनुहुन्छ भने खाइदिन्छु।
ल ल,
ल त्यति खाइदिन्छु, 100 रुपियाँ दिनु,
म खान्छु नि मेरो पनिसमेन्ट।
100 रुपियाँ दियो भने खाइदिन्छु।
सस्तोमा खाइदिएको।
म कत्रो हौ।
तर खान जति गाह्रो भए पनि हेल्थको लागि चाहिँ राम्रै हो होइन। प्रेसर लो हुनेहरूले चाहिँ खानु हुँदैन, नर्मल मान्छेले हेल्थलाई राम्रो, त्यो भएर खाइदिने। ल पनिसमेन्ट सकिसकेको छ।
र अब चाहिँ हाम्रो पनिसमेन्ट पनि भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यस्तो यस्तो बिहाइन्ड the सिनहरू आउनु सक्छ होइन।
यस, अनि त्यही हो, सबै सोसियल मिडियालाई पनि फलो गरिदिनु होला, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
बाई।
बाई।